Oh my god, what a crazy game weekday it was केटा हो यार। म त छक्क परेँ यार। यता बार्सिलोनाको कुरा गरौँ कि मियामीको कुरा गरौँ कि यार। सुरुमा हामीले चाहिँ बार्सिलोनाको कुरा गर्नुपर्छ, किनभने बार्सिलोनाले रियल बेटिसको होममै गएर 5 गोल हानेर आएको छ। सुरुको फर्स्ट हाफ त क्रेजी नै थियो, क्रेजी गेम भयो, 4 गोल हानेको थियो, 4-1 एन्टोनीको गेमसँग, एन्टोनीको गोलसँग हाम्रो गेम स्टार्ट भएको थियो। फर्स्ट गोल हामीले कन्सिड गर्ने बित्तिकै अनि त्यसपछि आउँछ हाम्रो फेरान टोरेस दादाको ह्याट्रिक। ओ my God, सार्कले ह्याट्रिक हान्नु बिफोर GTA 6 आउनुभन्दा अगाडि सार्कको ह्याट्रिक हामीले देखियो। अनि गोल पनि त्यो एउटा गोल त ट्याप इन थियो होइन, त्यसपछिको त्यो अर्को त्यो पुरा हाफ बाइसाइकल भनौँ कि के भनौँ, क्रेजी गोल फिनिसिङ, जे होस् स्ट्याट प्याड हान्यो कि अब सानोतिनो टिमसँग त के भन्ने, पुरा हाम्रो रियल बेटिस एन्टोनी गोडसँगको टिमसँग हाम्रो फेरान टोरेसले स्ट्याट प्याडिङ हान्ने भनेको खतरै हो। तपाईँहरूलाई थाहा छैन भने फेरान टोरेस चाहिँ बार्साको टप स्कोरर अहिलेको यो सिजन, क्रेजी होइन त। अनि लापोर्टा डेकोले भन्छ कि we don't need a number 9, why we need a number 9। अब यो के भन्ने कि अब लाइक कन्सिस्टेन्ट हुन सक्दैन फेरान टोरेस भन्ने हो, बिग गेम भन्ने हो होइन। अब हिजोको भनेको स्क्वाड अलिकति हाम्रो रफिनिया थिएन, ऱ्यासफोर्ड स्टार्ट गरेको थियो, अनि त्यसपछि लमिन यमाललाई सुरुमा चाहिँ नम्बर 10 रोल दिएको थियो, रुनी बर्दाजी पनि थियो, रुनी बर्दाजीको पनि हामीले गोल देख्यौँ। क्लबको डेब्युट त भन्दिनँ म, तर डेब्युट गोल भन्न खोजेको होइन, debut goal, first goal for club, crazy goal, बवाल गोल हान्यो होइन। अनि उसको सेलिब्रेसन नै बवाल, एनिमीहरूको सेलिब्रेसन हुन्छ क्रेजी। रुनी बर्दाजी जे होस् हाम्रो स्टार बोय, मैले अझै पनि माथि देख्न चाहन्छु रुनीलाई। I hope he succeeds in the near future. अनि फर्स्ट हाफ त क्रेजी नै भयो, 4-1 को लिड लिएर सेकेन्ड हाफमा हामी गइरहेको थियौँ। सेकेन्ड हाफमा जस्तो गेम भयो, म चाहिँ अलिकति इम्प्रेस भएन कि सेकेन्ड हाफले। हाम्रो डिफेन्सिभ स्ट्रक्चर के भन्ने यार, अब हाइलाइन त्यही हो होइन, हामीले गोल खाइयो होइन, कुन्डेले पेनाल्टी कन्सिड गर्यो, पेनाल्टी हान्यो। अनि उता हाम्रो एक्स प्लेयर आब्देलाई देखेर म छक्क परेँ कि लाइक how mature अनि how progressive he has been, कति साह्रो इम्प्रुभमेन्ट ल्याएछ त आब्देले। आब्दे त्यो पहिला जमानामा हेर्दाखेरि आब्दे ओ my God कस्तो खतरा भएछ प्लेयर, जे होस् यार जित्या छ यार आब्देले। He is doing something with Betis, I am happy to see that. अनि त्यही भन्न चाहन्छु, जसरी सेकेन्ड हाफको गेम भयो बार्साको, I was a bit disappointed seeing 4-1 lead अनि 5 गोल हानेर पेनाल्टी लमिन यमालको हानेर 3-5 बनाउँदाखेरि म अलिकति डिसपोइन्टेड भएँ कि like how you bottle 3-5 4-5 पनि हुन सक्थ्यो कि यो 4-5 हुन सक्थ्यो कि होइन। अनि वाइ क्या, why to concede that much goal यार। सायद बार्सिलोना कन्सिडको मामलामा होला राम्रै माथि होला कि कन्सिडको मामलामा बार्सिलोना लालिगामा भन्न खोजेको, युरोपियन टप 5 लिग त अब भइहाल्यो होइन, टप टिमहरूको मामलामा कुरा गरेको, तर लालिगामा मात्र हेर्ने हो भने सायद माथि नै छ होला क्या। अनि डिफेन्सको कुरा गर्ने हो भने केटा we lack solidity in defence, अलिकति क्ल्यारिटी अनि बल क्लियर गर्न सक्दैन केटाहरूलाई, टिकीटाका बल फुटबल खेल्नुपर्छ कि बल क्लियर गर्न आउँदैन कसैलाई। त्यहाँ 4-5 जनाले प्रेसिङ गर्दैछन् तर मतलबै छैन तिनीहरूलाई फुटबल खेल्न पर्यो, आफ्नै ओन पेनल्टी बक्समा प्रेसिङ आछ, क्लियर केटा क्लियर गर न यार होइन। तिमीहरूलाई गोल चाहियो भने बिल्डअप गर्ने हो त, गोल चाहियो होइन क्लियर गर, अनि त्यसपछि फेरि थ्रोइनबाट हल्का इन्टेन्सिटी देखाऊ अनि बल विन गर, सेकेन्ड बल जित न यार। टिकीटाका फुटबल खेल्न पर्छ यार यिनीहरूलाई यार, के भन्ने कि। अनि राम्रो भयो त ठिकै छ, बल लुज गरेर गोल खायो भने त सत्यानाश भएन त, गोल हाम्रो घटेन त हाम्रो गोलको ट्याली। सो I hope आज छ हाम्रो रियल म्याड्रिड र सेल्टा भिगो गेम। यो रेकर्ड मैले रियल म्याड्रिड र सेल्टा भिगो गेमको अगाडि नै गरिरहेको छु। ल म रियल म्याड्रिड र सेल्टा भिगो गेम हेरेर आइसकेँ। ओ my god, absolute cinema केटा हो, एब्सोल्युट सिनेमा। रियल म्याड्रिडको होममै बर्नब्युमै गएर 2-0 जितेको छ। अनि भाइ रेफ्रीलाई कसैले सम्झाइदियो, तिनीहरू रियल म्याड्रिडको टिम हो, रियल म्याड्रिडको टिमलाई त्यसरी कार्ड देखाउनु हुँदैन। पेरेसले भर्खरै भर्खरै करियर खतम गराइन्छ, करियर फिनिस हो अब। भोलि त्यसलाई भोलिदेखि देख्न सकिँदैन होला हामीले केटा हो, मायै छैन जस्तो छ कि करियरको रेफ्रीलाई। त्यस्तो गर्ने नै होइन नि त, त्यस्तो गर्ने होइन नि। अलिकति बढी चुमचुम भइरहेको थियो रेफ्रीलाई, अलिकति बढी बढी नै भइरहेको थियो। अब एज अ बार्सा फ्यान पनि I can see it कि दुइटा रेड कार्ड थियो, तर अलिकति बढी नै गरेको, अलिकति बढी नै। एउटा त अब फ्रान गार्सियाले के गरेको, एक मिनटमै दुइटा रेड कार्ड होइन। अनि सेल्टा भिगो त बवाल खेलेको थियो, सेल्टा भिगो फुटबल खेलेको, टिकी टाका क्या फुटबल। अनि मैले रियल म्याड्रिडको
लाइक धेरै लामो कुरा गर्नेवाला छैन। अब झाबी अलोन्सोलाई दोष दिन्छन् केटाहरूले, तर मैले रियल मेड्रिडको प्लेयरहरू आफैमा पनि खासै गतिलो गेम देखेन होइन। चुआमेनीको चाहिँ एक दुईवटा बल, दुई तिनवटा बल क्रेजी थियो, नत्र केटाहरूले फुटबल खेल्न आएको भन्दा पनि मलाई त क्रिकेट र रेस्लिङ खेल्न धेरै आएको जस्तो देखेँ जस्तो लाग्यो कि। सबैले भालभर्डेले छक्का हानेछ, भिनीले छक्का हानेछ, एम्बापेको फिनिसिङ छैन, केटाहरू फाइनल थर्डमा छैनन् कि। आर्दा गुलरको वाहियात गेम, केटाहरूले दह्रो हगे आज, दह्रो। यदि बर्नब्यूमा रोपाइ सोपाइ गरेर फलफुलहरू लाउन मिल्थ्यो भने त्यो मलले हिजोको हगेको मल लगाएर क्रेजी प्रोडक्टिभ जति खेलेर हिजो 74, 60, 70, 80 हजारको उठ्यो नि पैसा, त्यहाँभन्दा बढी हिजोको पर्फर्मेन्सबाट हगेकोले रोपाइ गरेर फलफुलको अझै प्रोडक्टिभिटी धेरै हुन्थ्यो जस्तो देखेँ कि मैले। क्रेजी यार, हिजोको गेम क्रेजी जित्यो यार। अनि यही कुरामा म धेरै भन्छ कि म धेरै कुरा गर्नेवाला छैन होइन। अनि बार्सिलोना अब स्ट्यान्डिङ टेबलमा कति टेम्पोरेरीली होला बार्सा पनि होइन, दुइटै एकदम कन्सिस्टेन्ट त दुइटै टिम छैनन् होइन, एकदम बोटलिङ जब भइरहेछ लालिगामा, एकदम जे होस् लालिगा एकदम तगडा भइरहेछ। त्यही भएर मैले चाहिँ अब के भन्न चाहन्छु भन्दा 4 पोइन्टको लिड लिएछ बार्साले। अबको नेक्स्ट गेम बार्साको एउटा चाहिँ हाम्रो डर्बी छ क्या होइन एस्पानियलसँग, अनि अर्को चाहिँ भिलारियलसँग छ। सो आज रियल मेड्रिडले पोइन्ट लुज गरेर बार्सालाई अलिकति एडभान्टेज चाहिँ हुने भयो, किनकि दुइटा गेम अलिकति एस्पानियलसँग त हो भन्न, तर एस्पानियलसँग डर्बी गेम हिस्ट्री हेर्ने हो भने it's always tough with Espanyol. Low block, park the bus, park the aeroplane सबै गर्छ पछाडि, तर केटाहरू राम्रो खेल्दैछ। So I hope they will be doing fine केटा हो। ल यही हो, मैले अगाडिको भिडियो अघि नै बनाइसकेको थिएँ, यो गेमलाई कुदिरहेको थिएँ। So
Now we will be moving into next game, Miami, Inter Miami. Oh my God, Lionel Messi finally he has won another League Cup. अर्को लिग जितेको छ MLS final, MLS cup Thomas मुलरको भ्यान्कुभर white क्यापसँग। Crazy game थियो, 3-1 को लिड लिएर जित्यो मेस्सीको मियामीले। अनि यार Inter Miami what a crazy team के। इन्टर मियामी 2-4 वर्ष अगाडि हेर्ने हो, मेस्सी भन्दा अगाडि हेर्ने हो भने कहाँको इन्टर कहाँको मियामी, कसैले चिन्थेन, कहाँको मियामी हो यो, कहाँको टिम हो भने कसैले थाहा थिएन। टेबल हेर्दाखेरि 14-15, अनि लिग्स आउने बित्तिकै लिग्स कप जितायो, त्यसपछि कम्युनिटी सिल्ड जितायो, यो सिजन पनि लिग्स कपको फाइनलमा, अनि कम्युनिटी अनि त्यसपछि कन्क्याफ च्याम्पियन्स कप के के हुन्छ त्यहाँ सेमी फाइनलमा हारेको थियो भ्यान्कुभरसँगै। अनि अहिले फेरि एमएलएसको फाइनलमा कस्तो बवाल रन के, मेस्सीले टोटल क्यारी जब गरेछ। मैले एउटा स्ट्याट देखाएको थिएँ मेस्सीको यो सिजनको, गोल कन्ट्रिब्युसनमा फर्स्ट छ, एमएलएसको प्लेअफ्समा फर्स्ट छ मेस्सी होइन, गोल कन्ट्रिब्युसनमा मोस्ट गोल मेस्सीको, मोस्ट एसिस्ट मेस्सीको। क्रेजी यार, होल क्यारी जब मेस्सीले गरेको छ। अनि यो इन्टर मायामी भन्ने टिमलाई David Beckham crazy crazy history नभएको टिमलाई हिस्ट्री दियो अब मेस्सीले, it's crazy. अब म धेरै मैले ब्र्याग गर्नेवाला छैन मेस्सी र मियामीको, ठिक छ मेस्सीले 48 करियर ट्रफी जित्यो। I hope he just keeps on winning, I hope he just rest some days. अलिकति त गरिबहरूलाई बाँडिदिए पनि हुन्थ्यो कि यो ट्रफीहरू, कति धेरै ट्रफी हो यार, अलिकति बाँडिदिनु यार मेस्सी दाजु यार हजुरले। अनि त्यसपछि अब मुभ गरौँ प्रिमियर लिगमा। प्रिमियर लिगमा पनि यो विक अलिकति तगडा तगडी भएको थियो केटा हो, तिमीहरूलाई थाहा छैन भने आर्सनलले अलिकति बोटल जब, आर्सनल अलिकति फम्बल हुँदै गइरहेको छ। त्यो अस्ति चेल्सीसँग पनि पोइन्ट्स ड्रप गर्यो, त्यसपछि ब्रेन्टफोर्डसँगको गेम जितेपछि हिजो भएको एस्टन भिलासँगको गेममा पनि 1 पोइन्ट निकालिसकेको थियो ड्र, त्यहाँ पनि त्यसै पनि 2 पोइन्ट झारिसकेको थियो आर्सनलले। तर लास्ट मोमेन्टमा बुएन्दियाले पुरा 90+5 मिनटमा स्टपेज टाइममा विनर गोल हानिदियो यार। ओ my God, Arsenal अब धेरै होइन केटा हो, टेबल हेर्ने हो भने आर्सनल 2-3 पोइन्ट, 2 पोइन्ट हो क्या अझै, 2-3 पोइन्टले मात्र अगाडि छ सिटीको। सिटीले यही बेला राइट टाइममा फर्म पिकअप गरेको छ। उता एस्टन भिला पनि माथि नै छ, चेल्सी बरु फम्बल गरिरहेछ। चेल्सीको त के कुरा गर्ने, Chelsea Liverpool out of nowhere होइन। हल्यान्डले 100 गोल हानिदिइसक्यो प्रिमियर लिगमा, पेप गार्डियोलाले पुरा आफ्नो मास्टर क्लास देखाउँदैछ। हेर केटा हो, मैले मेरो प्रिमियर लिगको मैले यो प्रिभ्यू भिडियो बनाउँदाखेरि मैले म्यान्चेस्टर सिटीले चाहिँ लिग जित्छ भनेर मैले प्रेडिक्सन गरेको थिएँ। सायद अब आर्सनलले बिग गेम त आउँछ, सिजन is long, तर आर्सेनलले यसरी फम्बल गर्दाखेरि मलाई नराम्रो लागिरहेछ। मैले मेरो प्रेडिक्सन मिल्नै पर्छ भने चाहिँ होइन, तर बिचरा आर्सेनलले जितेको भए खुसी हुन्थ्यौँ हामी। तर यार Manchester City is catching up, जित्यो तिनीहरूले सन्डरल्यान्डसँग 3-0 जित्यो तिनीहरूले र पोइन्ट्स ग्याप कम गरेको छ। अनि अब moving into Chelsea's game, Chelsea पनि बर्नमथसँग टाई ड्र खेलिदियो यार। चेल्सीले बार्सेलोनालाई हराएपछि आर्सेनलसँग अलिकति गतिलो खेल्यो र यो मिड विकमा पनि लिड्ससँग 3 गोल खाएको छ। ओ my God, 3-1 को लस लिएर लिड्समै हारेर आएका थिए, बर्नमथमा गएर फेरि तिनीहरूले हार्यो। हारे त के भने ड्र गर्यो, ड्र पनि लस जस्तै हो। बर्नमथ खासै गतिलो खेलेको थिएन रिसेन्ट गेम्सहरू हेर्ने भने। तर चेल्सी यार, चेल्सी is very अनकन्सिस्टेन्ट कि के खालको टिम हो यार, ठुल्ठुलो टिमहरूसँग जित्छन्, जितेको पोइन्ट लगेर सानसानो टिमहरूलाई दिन्छन् के। What is this यार, what is this Chelsea के। कति माया गरेको सानसानो क्लबहरूलाई, कति माया गरेको। लिड्स युनाइटेड एउटा उहाँ मिड विकमा गेम खेलाएको छ, लिड्स युनाइटेड रेलिगेसनबाट बचोस् भनेर बेचारा चेल्सीले पोइन्ट्स दान दियो क्या, सेम टु बर्नमथ। अनि त्यसपछि अब आम अर्को एउटा सिरियस कुरामा, लिभरपुलको त अब यो डाउनफल त चलिरहेको थियो, लिभरपुलको डाउनफल भन्दा भन्दै पनि अब एउटा सिरियस कुरामा म आउन चाहेँ। सिरियस कुरा चाहिँ के हो भन्दाखेरि मेन भनेको अहिले सालाको कन्ट्रोभर्सी चलिरहेछ। सालालाई चाहिँ somebody inside the club internal problem जुन यो रियल माड्रिड र भिनिसियसको भएको थियो नि, त्योभन्दा अझै बढी सिरियस छ यो कुरा चाहिँ। Liverpool wants Mohamed Salah to leave केटा हो, यो एकदम सिरियस लाग्यो मलाई, किनकि जस्तो पर्फर्मेन्स लिभरपुलको मोहम्मद साला यो 7-8 वर्ष मोहम्मद सालाले पुरा लभ स्टोरी हाम्रो देखियौँ नि हामी, मोहम्मद साला र हामीले लिभरपुलको देख्यौँ नि लभ स्टोरी, यो लभ स्टोरीमा अब पूर्ण विराम लाग्नेवाला छ चाँडै, मैले देखिसकेँ। किनकि हिजो भएको इन्टरभ्यूमा आएर मोहम्मद सालाले भन्छ somebody inside the club doesn't want me here, अनि त्यसपछि आर्ने स्लटसँगको रिलेसनसिप मेरो सकिन लागिसक्यो, टुट्यो, खतम हुँदैछ, यस्तो यस्तो। अब ऊ अफ्रिकन कप खेल्न जाँदैछ होइन, इजिप्टबाट। केटा हो मोहम्मद साला अब कहाँ जान्छ त केटा हो? यदि म पनि मोहम्मद साला भएको भए I would have been very disappointed. टिमै आफै राम्रो पर्फर्म गरेछ क्या, नयाँ टिम छ यार, बिचरा सबै जिम्मेवारी, सबै रेस्पोन्सिबिलिटी, सबै दोष हाम्रो मोहम्मद सालालाई मात्र थुपारेर दिनु र सबै त्यहीले गर्दा भएको हो भन्न त मिल्दैन नि त यार। किनकि मोहम्मद साला 2017 देखि पुरा 7-8 वर्ष हेर्ने हो भने he has generated, he has produced numbers. अब मैले एक्लै क्यारी चाहिँ गरेको हो चाहिँ भन्दिनँ, तर केटा हो लास्ट सिजन पनि प्रिमियर लिग जित्यो होइन, गोल्स हेरियो, एसिस्ट हेरियो, golden boot, he has won everything with Liverpool केटा हो। च्याम्पियन्स लिग भन्यो, च्याम्पियन्स लिग जित्यो, अनि गोल्डन बुट जित्यो, Premier League of the year, everything, golden boot, everything क्या, एभ्रिथिङ। यस्तो यति साह्रो अलिकति नराम्रो गर्दैछ लिभरपुलले, यस्तो गर्ने होइन। यो सिजन बरु अलिकति टाइम होइन, टाइम म्यानेज गरेर खेलाएर नेक्स्ट सिजन यदि बेच्ने नै हो भने राम्रो तरिकालेमा बेच्न मिल्छ यार। यसरी सिचुएसन ह्यान्डल गरेको राम्रो होइन। सायद आर्ने स्लट पनि प्लेयरहरू म्यानेज गर्न अलिकति लास्ट सिजन त जे भयो जे भयो क्यारी गरेर केटाहरूले जिताए, यो सिजन अलिकति आर्ने स्लट एक्सपोज भनेर देखिरहेको छु म है, देखिरहेको छु। र केटा हो अहिलेको लागि यति नै। र म एकदम अलिकति यो भिडियोहरू लङ भिडियोहरूमा अलिकति इन्कन्सिस्टेन्ट भइरहेको छु, किनकि आफ्नै मेरो पर्सनल कुराहरू छ र मैले सर्ट्सहरू धेरै बनाएर आएको हुन्छु। सर्ट्सहरू हेर्दै गर्नु, सर्ट्सहरू मैले रमाइलो रमाइलो फन्नी एकदम अपडेटहरू दिइरहेको हुन्छु र लामो भिडियोको लागि चाहिँ अलिकति टाइमको अलिकति अभाव भएको कारणले मैले बनाइरहेको हुँदिनँ। बार्साको फोकस गर्नुपर्ने हो र बार्सा र मड्रिडको अब आउँदैछ च्याम्पियन्स लिगको गेम, फ्र्याङ्कफुटसँग छ। फ्र्याङ्कफुटसँगको गेम मलाई अलिकति डर लागिरहेको छ, किनकि यार हामीलाई थाहा छ नि त यार युरोपा लिगमा हामीले के गरेका थियौँ, त्यो क्याम्प नौमा हामीले सिटहरू अहिले पनि सिटहरू बुक धेरै फ्र्याङ्कफुट जर्मनीको फ्यानहरू धेरै आएर हामीलाई अलिकति गाह्रो भएको थियो होममा जित्न पनि भनेर हामीलाई थाहा थियो पहिला। अहिले पनि सेम हुँदैछ, बार्साको ओन भित्रको मान्छेहरूले जर्मनीलाई फ्र्याङ्कफुटको फ्यानहरूलाई टिकट बेचेको भन्ने हल्ला आइरहेको छ कि फेरि के हो, what is happening with this यार। तर जे भए पनि केटा हो हामीलाई फ्र्याङ्कफुटलाई एकदम जित्नुपर्ने अवस्था छ अहिले। पोइन्ट्स टेबल हेर्ने हो भने 18 कति 20 राउन्ड अप गरेर 20 निर भनौँ न होइन, 10 15 10 ल्याउँदिनँ म, 20 तिर। यो गेम जितेन भने केटा हो हामीलाई हाम्रो टप 8मा पर्ने चान्सेसहरू त फिनिस, स्ट्रगल हुन्छ, एकदम गाह्रो स्ट्रगल हुन्छ टप 24 मा पर्न पनि। अनि त्यसपछि नकआउटमा कुन कुन टिम, प्लेअफमा को को टिम पर्ने हो केही थाहा छैन।
अनि अब रियल मेड्रिडलाई हेऱ्यो भने रियल मेड्रिडको अबको नेक्स्ट फिक्सर भनेको आज सेल्टा भिगोसँग गेम छ। त्यो गेमको कुरा मैले गरिसकेँ होइन। अब मैले यो भिडियो अगाडि बनाएको थिएँ, तर मैले अगाडि थोरै भिडियो बनाएर मैले स्निक इन गरेर हालिदिन्छु। तर अब नेक्स्ट गेम चाहिँ रियल मेड्रिड र म्यान्चेस्टर सिटीको हुँदैछ, टर्मिनेटर भर्सेस निन्जा टर्टल। के लाग्छ? त्यो गेम पनि बर्नबीमा हुँदैछ, एकदम क्रेजी हुनेवाला छ। Manchester City peaking at the right time. अनि त्यसपछि यो भिडियो चाहिँ मैले सेल्टा भिगोको गेमको अगाडि बनाउँदैछु। सो यो रिजल्ट जे आउँछ, जे आए पनि Real Madrid are obviously they are good. अनि अलिकति इन्कन्सिस्टेन्ट छ, एम्बापेले क्यारी गरेको छ होइन, गोलहरू हानेको छ। सो I think कि यो गेम एकदम ब्लकबास्टर हुनेवाला छ बर्नब्युमा, किनकि म्यान्चेस्टर सिटी अनि Real Madrid, this games are crazy every year. ल केटा हो, अहिलेको लागि त्यति नै। Thank you very much for watching, thank you very much for watching. अनि please subscribe my YouTube channel होइन। We are very close यार, we are very close to 300 subscribe. यति धेरै माया पाएको छु, I am very happy होइन। We are very close to 300 subscriber. Please hit that subscribe button अनि hit that bell icon so you won't miss any videos that I make.